निर्मला हत्याकाण्ड भएको कति वर्ष भयो, अब त्यसको स्याम्पलहरू त्यो भोलि त त्यो केसहरू उल्टिन सक्छ नि त।
Also itself is protocol.
जस्तो पहिला के के गरेर मिलाए अहिले उल्टिँदैछ भनेपछि अहिले स्याम्पलहरू त हुनु पर्यो। अहिले केस उल्टिएपछि त फेरि त्यसलाई राजदरबार हत्याकाण्ड भएको त अहिले कति वर्ष भयो होइन, 20-25 वर्ष भयो, त्यति बेलाको स्याम्पलहरू छ कि छैन अहिले? त्यस कारणले यो चाहिँ स्याम्पलहरूको त्यो समय सीमा तोक्ने भन्ने कुराहरू चाहिँ सकेसम्म हामीले त्यो जबसम्म त्यो रहन्छ स्याम्पलहरू त्यस चाहिँ के भन्छ बिग्रेर जाँदैन तबसम्म चाहिँ समय सीमा तोक्ने भन्ने यो सबै कुराहरू चाहिँ नियमावलीमा नै गर्नुपर्छ होला। जस्तो सुकै राम्रो कम्पनीको इक्विपमेन्ट किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गर्नै पर्छ। अहिलेको नेपालभरिको वीर अस्पतालको होस्, टिचिङ अस्पताल होस्, धेरै सबै अस्पतालको होस्, कुनै पनि अस्पतालहरूको जतिसुकै महँगो सामान किने पनि त्यो इक्विपमेन्टहरू किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गरेन भने त्यो चाहिँ त्यसको रिपोर्ट चाहिँ आउँदैन र नेपालमा चाहिँ क्यालिब्रेसन गर्ने चाहिँ चलन छैन।
त्यही भएर त्यसमा क्यालिब्रेसन नै लेख्नु पर्यो।
मैले राष्ट्रिय आविष्कार केन्द्रमा एउटा क्यालिब्रेसन ल्याब खोलौँ भनेको, त्यो ल्याब खोल्न त लाग्दो रहेछ 20-25 करोड रुपियाँ है, राम्रो किसिमको क्यालिब्रेसन ल्याब। अब अहिले के भइरहेछ भन्दाखेरि अस्पतालहरूमा त्यो जति पनि इक्विपमेन्टहरू चलाएका छन् बिना क्यालिब्रेसन, 5 वर्ष भयो होला, कोही 6-7 वर्ष भयो होला, कोही 2-3 वर्ष भयो होला, क्यालिब्रेसन गरेकै छैन अधिकांशको। कोही कोही प्राइभेटहरूले गर्छु त भनेको छ, तर मलाई विश्वास छैन गरेको छ कि गरेको छैन। माथिबाट चाहिँ छलफल गर्दै ल्याइयो होइन, अझै तेस्रो चौथो भयो, यहाँ आएर चौथो मिटिङमा आएर अलि अलमलको कुरा पनि आयो। जे होस् अलमलको कुरा हुनु राम्रो कुरामा अलमल भएको छ। अब जहाँसम्म अहिले हामी चाहिँ गर्दै गरेको कुरा चाहिँ के हो भने प्रयोगशाला, हामीले धेरै प्रयोगशाला गरेको कुरा गरेको छैन, एउटा प्रयोगशाला विधि विज्ञान प्रयोगशाला, त्यो चाहिँ कुनै यस्तो किसिमको भनौँ न केसहरूमा, विभिन्न किसिमको आपराधिक केसहरूमा अथवा यो के के केसहरूमा चाहिँ को त्यो स्थलगत त्यो स्याम्पल कलेक्सन गरेर त्यो स्याम्पलको रिपोर्ट के हो कसो हो वैज्ञानिक तथ्य अनुसार त्यसको चाहिँ कुरा गर्ने र त्यो चाहिँ अब अदालतलाई दिने अथवा कसलाई, पुलिसलाई दिने, अदालतलाई दिने, कसलाई दिने भन्ने कुरामा मात्रै अहिलेसम्म हामीले सोचेको कुरा हो होइन। त्यसैले यो प्रयोगशालाले के के काम गर्न सक्छ, गर्ने के के काम गर्ने, यसको कर्तव्य के हो, यसको अधिकार के हो भन्ने विषयमा चाहिँ हामीले छलफल गरिरहेका थियौँ। र यो छलफलको क्रममा उठेका यो अब यो त विभिन्न कुराहरू छ, त्यो क ख ग घ ङ यो जुन कुराहरू छ त्यसमा चाहिँ छलफल हुँदाखेरि यसलाई चाहिँ गोपनीयताको कुरा आयो। अब यो यस्तो किसिमको स्याम्पलहरू गोपनीयता नै गोप्य नै राख्नुपर्ने होला। अब यसलाई चाहिँ पब्लिक डोमेनमा राख्दाखेरि जसले पनि हेर्ने भयो भनेदेखि त त्यो त हुँदैन होला। किन कुनै पनि व्यक्तिको कुनै पनि चिज भनौँ न स्वास्थ्य सम्बन्धी रेकर्ड चाहिँ गोपनीय नै राख्नुपर्छ भन्छ। अस्पतालको भनौँ कुनै रेकर्ड राखियो भने त्यो पनि गोपनीय नै राख्नुपर्ने भन्छ। भनेपछि त त्यो पनि त्यो जुन छ के भन्छ सम्बन्धित के भन्छ यो उसलाई के अरे निकाय होइन, त्यो मरेको मान्छे अथवा
मर्चुरी,
त्यो मरेको मान्छेको पनि त गोपनीयता राखिदिनु पर्ने होला नि त, हो कि होइन?
क्याडेभर।
त्यसको परिवारलाई नसोधिकन अब त्यो गोपनीय खोल्न पनि हुँदैन। मरेको मान्छे त मरिहाल्यो, अब उसलाई चाहिँ गोपनीयता चाहिएन, तर त्यसको परिवारको कुरा, फ्यामिलीको कुराहरू होला। अब त्यस कारणले यो गोपनीयताको कुरालाई पब्लिक डोमेनमा राख्ने भन्ने कुरो चाहिँ यो चाहिँ अलि मिल्दैन होला जस्तो लाग्यो। किनभने पब्लिक डोमेनमा कुन अवस्थामा चाहिन्छ भने जस्तो कुनै रिसर्चको लागि चाहिँ डाटा चाहियो भने त्यो पनि त्यो रिसर्च पनि कसले गर्ने भन्दाखेरि एकदमै त्यो सम्बन्धित कसलाई गराउने भन्ने कुरामा मात्रै उपलब्ध डाटा उपलब्ध गराउने भन्ने हिसाबले राख्नुपर्छ होला। यो पब्लिक डोमेनमा राख्यो भनेदेखि त यो चाहिँ हुँदैन होला, कानुनले दिँदैन होला भन्ने कुराहरू भयो। अब त्यहाँ सहकार्य गर्ने अन्तर्राष्ट्रिय भनौँ न प्रयोगशालाहरू, अन्तर्राष्ट्रिय भनौँ क्षेत्रसँग पनि हामीले राख्नुपर्ने सहकार्य गर्नेमा स्थानीय अथवा निजी भन्ने कुराहरू छ।
तपाईँले नभन्नु है, हामीले कता
निजी पनि, निजीलाई तोक्दाखेरि पनि कस्तो किसिमको निजी, जोसुकै पनि निजी कि यो क्षेत्रसम्म यो चाहिँ विधि विज्ञानसँग सम्बन्धित निजी भन्ने कुरा चाहिँ त्यो सहकार्य गर्दाखेरि विधि विज्ञानसँग काम गर्ने, विधि विज्ञान क्षेत्रमा काम गर्ने निजी भनेर त्यहाँ चाहिँ त्यो थप्यो भने बल्ल मात्रै हुन्छ। नत्र सहकार्य गर्ने भन्ने निजीसँग सहकार्य गर्ने भन्ने अब त्यो हस्पिटलले पनि त हुनसक्छ, त्यो हस्पिटलले अथवा कुनै संस्थाले हुन्छ भन्ने कुराहरू भयो। अब यो डिजिटल अभिलेख राख्ने भन्ने कुरा त राख्न सकिहालिन्छ, राख्नै पर्यो। र यो विभिन्न कुराहरूमा सीमा तोक्ने भन्ने जुन कुरा छ, सीमा तोक्ने भन्ने कुरा चाहिँ त्यो केस अनुसार हुन्छ होला। कुनै चाहिँ 6 महिना, कुनै चाहिँ यहाँ आएको थियो कति दिन होइन, त्यो तोक्ने कुराहरू समय चाहिँ जस्तो 6 महिना अथवा 1 महिना 2 महिना, यो जस्तो बायोलोजिकल स्याम्पलहरू भयो, भिसेराहरू भयो, किनीहरूको आफ्नो आफ्नो कुराको चाहिँ आफ्नो आफ्नो समय हुन्छ होला। त्यो समय सीमा तोक्ने भनेर चाहिँ ऐनमा लेख्ने, तर कुन केसमा समय सीमा कति तोक्ने भनेर नियमावलीमा त्यसरी लेख्यो भनेदेखि यहाँ नै यो उसमा नै समय सीमा तोक्नु पर्दैन होला भन्ने कुराहरू हो होइन। त्यो स्याम्पलहरूलाई कति समयसम्म राख्ने भन्ने कुराहरू त्यो त केस अनुसार हुन्छ होला, सकेसम्म राख्ने पर्छ होइन। कुनै केस चाहिँ यति समय, कुनै चिज यस्तो स्याम्पल चाहिँ यति समयपछि आफै नष्ट हुन्छ भने आफै नष्ट भएर गयो, तर कुनै चाहिँ लामो समयसम्म रहन्छ भने जस्तो कुरा गर्दाखेरि अब अहिले जस्तो राजदरबार हत्याकाण्डको कुरा आएको छ। राजदरबार हत्याकाण्ड भएको त अहिले कति वर्ष भयो होइन, 20-25 वर्ष भयो। त्यति बेलाको स्याम्पलहरू छ कि छैन अहिले होइन।
प्रोसिडरै हो।
अब कुनै केस नमिता के अरे अहिलेको निर्मला हत्याकाण्ड भएको कति वर्ष भयो, अब त्यसको स्याम्पलहरू त्यो भोलि त त्यो केसहरू उल्टिन सक्छ नि त।
Itself is a protocol.
जस्तो पहिला के के गरेर मिलायो अहिले उल्टिँदैछ भनेपछि अहिले स्याम्पलहरू त हुनु पर्यो, अहिले केस उल्टिएपछि त फेरि त्यसलाई। त्यस कारणले यो चाहिँ स्याम्पलहरूको त्यो समय सीमा तोक्ने भन्ने कुराहरू चाहिँ सकेसम्म हामीले त्यो जबसम्म त्यो रहन्छ स्याम्पलहरू त्यस चाहिँ के भन्छ बिग्रेर जाँदैन तबसम्म चाहिँ समय सीमा तोक्ने भन्ने यो सबै कुराहरू चाहिँ नियमावलीमा नै गर्नुपर्छ होला। र अर्को कुरा ल्याबको इक्विपमेन्टहरूको जुन गुणस्तर के अरे राख्ने भन्ने कुरा त के हुन्छ भने जस्तो सुकै उहाँ मान्यजीले चाहिँ एउटा राम्रो क्वालिटीको चाहिँ सामान के अरे इक्विपमेन्ट किन्ने भने जस्तो सुक भन्नुभयो, जस्तो सुकै राम्रो कम्पनीको इक्विपमेन्ट किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गर्नै पर्छ। अहिलेको नेपालभरिको वीर अस्पतालको होस्, टिचिङ अस्पताल होस्, धेरै सबै अस्पतालको होस्, कुनै पनि अस्पतालहरूको जतिसुकै महँगो सामान किने पनि त्यो इक्विपमेन्टहरू किने पनि त्यसलाई चाहिँ बेला बेलामा क्यालिब्रेसन गरेन भने त्यो चाहिँ त्यसको रिपोर्ट चाहिँ आउँदैन र नेपालमा चाहिँ क्यालिब्रेसन गर्ने चाहिँ चलन छैन।
त्यही भएर त्यसमा क्यालिब्रेसन नै लेख्नु पर्यो।
मैले राष्ट्रिय आविष्कार केन्द्रमा एउटा क्यालिब्रेसन ल्याब खोलौँ भनेको, त्यो ल्याब खोल्न त लाग्दो रहेछ 20-25 करोड रुपियाँ है, राम्रो किसिमको क्यालिब्रेसन ल्याब। अब अहिले के भइरहेछ भन्दाखेरि अस्पतालहरूमा त्यो जति पनि इक्विपमेन्टहरू चलाएका छन् बिना क्यालिब्रेसन, 5 वर्ष भयो होला, कोही 6-7 वर्ष भयो होला, कोही 2-3 वर्ष भयो होला, क्यालिब्रेसन गरेकै छैन अधिकांशको। कोही कोही प्राइभेटहरूले गर्छु त भनेको छ, तर मलाई विश्वास छैन गरेको छ कि गरेको छैन। किनभने नेपालमा क्यालिब्रेसन गर्ने उ नै छैन क्या, त्यहाँ सिस्टमै छैन। यहाँ क्यालिब्रेसन गर्न कसैले पर्यो भनेदेखि यो अनामनगरमा यतापट्टि एउटा छ, एउटा अर्गनाइजेसन छ भनौँ न, एउटा कम्पनी छ, उसकहाँ भन्ने हो, उसले चाहिँ इन्डियाबाट ल्याएर मान्छे ल्याएर एक्सपर्ट ल्याएर क्यालिब्रेसन गराउने हो।
महावीरले दिन्छ कि
त्यस कारणले यो विज्ञान मन्त्रालयले एउटा यस्तो किसिमको जुनसुकै पनि इक्विपमेन्ट, यो के अरे विधि विज्ञानको इक्विपमेन्ट मात्र नभइकन जुनसुकै पनि अस्पतालहरूको सबै किसिमको इक्विपमेन्टहरू, मेडिकल इक्विपमेन्टहरूलाई क्यालिब्रेसन गर्ने पर्छ भनेर मैले चाहिँ जसरी भए पनि एउटा क्यालिब्रेसन ल्याब चाहिँ बनाउने भन्ने कुरा छ।
अब उहाँको जिम्मेवारी चाहिँ त्यही हो, विज्ञान मन्त्रालय।
यो चाहिँ अब एकै वर्षमा त बनाउन सकिँदैन होला, 2-3 वर्षमा, किनभने त्यसको चाहिँ आइएसओ सर्टिफिकेटहरू लिने सबै कुराहरू चाहिँ बडो झन्झट छ। त्यो चाहिँ हो।
त्यो क्यालिब्रेसन चाहिँ गर्नै पर्छ। क्यालिब्रेसन गर्नको लागि त्यो प्रमाणित भनौँ न सर्टिफाइड सेन्टरले चाहिँ त्यसको क्यालिब्रेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि आइएसओ अब के के त्यो नियमहरू छ, त्यहाँ धेरै नियमहरू छ, धेरै झन्झटिलो हुँदो रहेछ। अब अर्को कुरो, अब यहाँ तोकिए बमोजिम काम गर्ने भनेर त्यहाँ झको कुरा छ, कसले तोक्ने के के तोक्ने भन्ने कुराहरू त त्यहाँ आएको छ होला है, परिभाषामा आएको छ होला, सभापतिले भनिहाल्नुभयो। अब यो अरू कुरा चाहिँ यो राय दिने कसले दिने, ल्याबले दिने कि एक्सपर्टले दिने भन्ने कुरा हो। ल्याबले त त्यो के छ त्यसको रिपोर्ट दिने होला नि। जस्तो हामी अस्पतालमा जान्छौँ, अस्पतालमा गएर रगतको स्याम्पल दिन्छौँ, अनि त्यसले ल्याबले गएर कहिले के के जाँच्ने विभिन्न त्यहाँ हुन्छ नि, विभिन्न त्यहाँ ल्याबको उहरू हुन्छ, त्यसले त त्यो रगत हेर्छ अनि त्यसको रिपोर्ट के हो त्यो लेखेर दिन्छ। त्यो ल्याबले त के अरे ऊ त दिँदैन, राय त दिँदैन। त्यो जाँच्ने जुन छ नि त्यो टेक्निसियन हो नि त, त्यो स्याम्पल जाँच्ने, त्यो जाँचेर त्यसको रिपोर्ट त्यो लेखिदिने त ऊ हो, के अरे राय त्यो त राय दिने होइन, त्यहाँ के छ भनेर दिने हो, राय दिने होइन। अब त्यसको के हो भन्ने कुराको खास राय दिने चाहिँ त्यसको एक्सपर्टले, जस्तो ल्याबमा परीक्षण गरेको कुराहरूलाई चाहिँ पछि डक्टरलाई बुझाएर डक्टरले हेरेर बल्ल राय दिने त डक्टरले हो भने जस्तै यसमा पनि राय दिने भन्ने कुराहरू स्याम्पल ल्याबमा विभिन्न किसिमको स्याम्पलहरू जाँचिन्छ, त्यो टेक्निसियनले जाँच्छ, टेक्निसियनले जाँचेको स्याम्पललाई एक्सपर्टले चाहिँ राय दिने हो भन्ने जस्तो मैले बुझेको है।
त्यही भएर इन्स्टिट्युट बनाउनु पर्यो।
अब धेरै कुरा त बुझ्दिनँ म यस्तो कुराहरू, मैले बुझेको कुरा चाहिँ त्यो होला। जस्तो डाक्टरकै उदाहरण दिने हो भने, भनौँ अस्पतालकै उदाहरण दिने हो भने टेक्निसियनले जाँचेर के के छ, कति भनौँ न रगतको हालत के के छ दिने, अनि डाक्टरले राय दिने भन्ने होला।
त्यही भएर इन्स्टिट्युट बनाउनु पर्यो। हामीले बनाएको कन्सेप्ट करेक्ट हो।
अब यहाँ आयो रिफरल ल्याबको रूपमा प्रयोग गर्ने भन्ने कुरा आयो। यसले चाहिँ रिफरल के कहाँ गर्ने भन्ने कुरा पनि होला नि त, रिफर गर्ने।
अन्तर्राष्ट्रियमा जाने।
ए अच्छा अहिले मैले गलत सुने रहेछु, म रिफरल भन्ने सुने, मैले रिफरेन्स ल्याब। ल त्यो भयो। अब जहाँसम्म संस्थानको रूपमा नामाकरण गर्ने भनेर आज चाहिँ अलिकति जो आयो त्यो एकदम राम्रो आइडिया हो, तर यसको जुन सुरुवात भयो यो विधेयकको लेखन गर्न कहिलेदेखि सुरु गरेको हो, अब राष्ट्रिय सभामा गयो, के के गर्यो, अब यो आएर अहिले चाहिँ हामी चाहिँ यो उस गरेर यसलाई अन्तिम पास गर्ने, के भन्छ पास गर्ने भनौँ न, संसदमा लैजाने कुरामा चरणमा छौँ। र अब यसलाई चाहिँ फेरि इन्स्टिच्युटको रूपमा नै लैजाने भनेर फेरि आज हामीले निर्णय गऱ्यौँ भने त फेरि त्यो साइकल त फेरि दोहोऱ्याउनु पर्ने होला नि, जिरोदेखि नै स्टार्ट गर्नुपर्ने होला।
सबै फेरि कुरा
जिरोदेखि स्टार्ट गरेर गरौँ त्यो गरौँ भन्यो भने गर्ने होला। फेरि त्यसमा चाहिँ अहिले चाहिँ यो विधि विज्ञान भनेर विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय अन्तर्गत छ। अब भोलि यसलाई इन्स्टिच्युटको रूपमा लैजाँदाखेरि त यसलाई त फेरि शिक्षा मन्त्रालय अन्तर्गत लाने होला, किनभने जति पनि संस्थाहरू जुन छ, के अरे पठन पाठन गर्ने स्कुल, विश्वविद्यालय, अस्पताल र शिक्षण अस्पतालहरू, त्यो त सबै शिक्षा मन्त्रालय अन्तर्गत छ।
मिनिस्ट्री नै चेन्ज हुने भयो।
यो त फेरि यो प्रस्ताव त फेरि शिक्षा मन्त्रालयले लानुपर्ने होला, होइन? गर्दाखेरि धेरै गोलमाल हुन्छ कि, किनभने यो त एउटा इन्स्टिच्युट हो, बरु के अरे इन्स्टिच्युट होइन, यो विधि विज्ञान एउटा प्रयोगशाला मात्रै हो क्या।
मान्यज्यू, शिक्षा र बनाउनु
संस्था देशका लागि जम्मा।
घरको भात भनौँ भान्सा भने जस्तो एउटा ऊ हो, प्रयोगशाला मात्र हो, भात पकाइ खाने भने जस्तो।
होइन, प्रयोगशाला अन्तर्गत त्यसो भएपछि इनोभेसन इन्स्टिट्युट कहाँ जाने त?
अब यसलाई चाहिँ इन्स्टिच्युटको रूपमा लैजाँदाखेरि चाहिँ फेरि यो सबै कुराहरू फेरि जरोदेखि नै जिरोबाट नै स्टार्ट गर्नुपर्ने होला। अर्थ मन्त्रालयकै कुरा आउँछ इन्स्टिच्युट खोल्नको लागि, अर्थ मन्त्रालय, शिक्षा मन्त्रालय गर्ने र यो सबै कुराहरू तपाईँहरूले नै गर्नुहोला।
भोलि गएर इनोभेसन इन्स्टिट्युट लाग्यो भने चाहिँ कहाँ लाने? शिक्षा मन्त्रालय लाने? इनोभेसन इन्स्टिट्युट
किनभने इन्स्टिच्युट भनेपछि अहिले मान्यजीले भनेको चाहिँ यो यसलाई एकाडेमिक, अब यसको चाहिँ एकाडेमिसियनहरूको इन्स्टिच्युटमा पढाउने, सञ्चालन गर्ने, अनि त्यसको करिकुलम पढाउने कुराहरू भयो।
अब हामी पढाउँदै जाँदाखेरि त पढाउने कि यो तत्कालै भएको यो के अरे प्रयोगशाला सञ्चालन गरेर त्यसको रिपोर्टहरू तयार गर्ने भन्ने कुराहरू आउँछ। त्यस कारणले यदि रिसर्चकै कुरा मात्रै गर्ने हो भने यसैलाई भनौँ न, यसैलाई नै अगाडि बढाउने, इन्स्टिच्युटको कुरा पछि निकाल्ने हो भने अहिले चाहिँ के जस्तो लाग्छ भने यो विधि विज्ञान प्रयोगशाला भनेको विभिन्न अब स्याम्पलहरू आउँछ, त्यसलाई जाँच्ने प्रयोगशाला भयो। अब त्यो सम्बन्धी रिसर्चहरू गर्नु पर्यो भने अर्को रिसर्च विङ भनेर छुट्टै रिसर्च विङ राखिदिउँ न बरु यसमा, यो प्रयोगशालामा एउटा रिसर्च विङ राखिदिउँ जहाँ कि अब भनौँ न त्यहाँ सिक्नेहरूले ट्रेनिङ पनि त्यहाँ त्यो विङले ट्रेनिङ पनि गरोस् होइन। यसरी राख्यो भने कस्तो हुन्छ होला भन्ने चाहिँ मेरो आफ्नो दिमागको कुरा हो। अब दिमाग चाहिँ धेरै छैन। ल, धन्यवाद।
धेरै गरे।